यसै गरी thank you so much.
Sapna.
Light छैन, धेरै भयो।
लाइट आएछ, तिम्रो लाइट।
को हो अर्को?
ए, तल राख्नु, तल राख्नु।
सिमीको ड्रम शिवदाले भनिदिन्छु भनेर। आउँछ आउँछ।
माथिको हटाउनु पर्यो।
ध्वजाले छेक्यो नि त दिदीको टाउको।
ध्वजा अलिकति माथि छ।
के हुन्न, के हुन्न, अब त्यस्तो छेक्छ साथीहरू।
दिएको
सेट गर्यो फ्रेम।
मलाई एकदमै एकदम एक्साइटमेन्ट थियो मलाई, कस्तो बनायो होला, किनभने त्यस्तै अब हुन्छ नि, अब हरर फिल्महरू कहिलेकाहीँ दिइराख्नु पनि पाइरहेको हुन्थ्यो। अनि यो चाहिँ सत्यको फिल्म पाएँ मैले।
तपाईँलाई चाहिँ भूतसँग कतिको डर लाग्छ?
म डर लाग्छ मलाई एकदमै।
एक्सपिरियन्स छ भूतवाला?
धेरैचोटि जस्तो डराएको मान्छे होइन, टोइलेट जानु आउँदाखेरि पनि साँच्चै एकदमै एकदमै बाँधेको छ है फिल्मले। अनि अब समर निरौला उहाँलाई चाहिँ म एकदम बधाई दिन चाहन्छु, किनभने यसरी लास्टमा छ, एकदमै सबैलाई हेर्न बाध्य बनाउँछ होइन। फिल्म एकदमै राम्रो छ, तर एउटा फिल्म हो, सानो बच्चा बुच्चीहरू चाहिँ अब आउनु पाउँदैन, तर पनि बच्चा बुच्ची नै खेलेका छन् होइन। अब एकदमै रियालिटीसँग नजिक छ। मिनिङफुल म्यासेज चाहिँ लास्टमा दिएको चाहिँ एकदमै
हाम्रो नेपाली फिल्म चाहिँ हरर टाइपको बनाउँदाखेरि चाहिँ अडियन्स हाँसिदिने यस्तो फिल्मलाई लिएर चाहिँ अडियन्स के
मलाई पनि त्यस्तो भएको थियो।
कतिचोटि चिच्याउनु भयो फिल्म हेर्दै गर्दाखेरि?
धेरैचोटि। अब उहाँहरूले भनिरहनु भएको थियो कि हामी त्यस्तो धेरै तर्साउँदैन भनिरहनु भएको थियो, तर्साइरहनु भएको थियो।
योभन्दा अगाडि बोक्सीको घर आयो होइन, एकदम राम्रो काम गर्छ। योभन्दा अगाडि उहाँले यस्तो टाइपको कस्तो लाग्यो दुईजनाको काम? हरर टाइपको।
बोक्सी अर्कै किसिमको यो चाहिँ अब एकदमै एकदमै नजिकवाला फिल्म।
एकदम एकदम एकदमै डर लाग्यो मलाई त।
होइन,
मलाई त अभियसली मैले यो फिल्म खेलेको भएर मलाई थाहा थियो यो स्टोरी प्रोग्रेसन यताउति नै। हामीले बारम्बार भनिरहेको थियौँ कि एकदमै धेरै हरर मात्र एलिमेन्ट होइन, यो साइकोलोजीसँग खेलेको फिल्म हो भन्ने कुरा। र I think त्यो कुरा अब चाहिँ प्रिमियर पछि धेरैजनाले थाहा पनि पाउनुहुन्छ होला। So I feel like audience enjoyed the film र स्टोरी प्रोग्रेसन, क्यारेक्टर्सहरू लिएर कथा जुन बढ्दै गइसकेपछि त्यसले चाहिँ डराउनु छ तपाईँहरू भनेको मैले I think त्यो पाएँ जस्तो लाग्छ। मैले आफै खेलेपछि मलाई त आउँदैन त, मलाई सबै थाहा हुन्छ नि त। त्यसपछि यो तर होइन, कुन कुन ठाउँमा अडियन्सहरूले तर्सिन्छ भन्ने चाहिँ थाहा थियो, अनि त्यो एक्सपेक्ट गरिरहेको थियो, त्यो त्यो ठाउँमा तर्सिन्छ।
मेरो एक्सपिरियन्स राम्रो नै रह्यो। सबै सिनमा त म सुटिङमा पनि थिइनँ, तर मैले स्क्रिप्ट पढेको अनुसार चाहिँ यस्तो सिनेमा बन्छ भनेर सोचेको थिएँ। मैले चाहिँ त्यति मैले तर्साएको होला बरु एक दुईवटा भूतहरूलाई होइन, तर मलाई तर्साएको छैन। होइन, अब डेफिनेटली कहिलेकाहीँ त तपाईँ जुन प्रकारको पहिरन, जुन प्रकारको मेकअपमा हुनुहुन्छ, कहिलेकाहीँ त्यो मेकअप नभएर तपाईँले त्यो छायाहरूलाई तर्साउनु भएको मोमेन्टहरू पनि भएको हुनसक्छ। उहाँहरूले पो आएर यसरी इन्टरभ्यू बोल्न सक्नुहुन्छ, मैले मात्र बोल्न सक्छु। त्यो कारण मेरोमा चाहिँ उहाँहरूको मेकअप भएको होला त्यस्तो मोमेन्टहरू, किनभने कहिलेकाहीँ चाहिँ म यति लेट भइसकेको हुन्छ इभेन्टमा जानलाई कि कम्प्लिटली ऐना हेर्न भ्याइएको हुँदैन, छिटो जाउँ छिटो जाउँ भनेर चाहिँ गइन्छ। अनि अब इभेन्ट सिधै घर जाँदाखेरि कहिलेकाहीँ आफै तर्सिन्छु कि कस्तो थियो मेरो आज मेकअप भनेर, कहिलेकाहीँ त्यस्तो मोमेन्टहरू पनि नभएको होइन।
मैले हेरिरहेको छु। मैले हेरिरहेको छु।
तर आज तपाईँ मेकअपमा हुनुहुन्छ, राम्रै देख्नु भएको छ, तैपनि भूत
मेरो छाया अलिक बाक्लो छ, मलाई हतपति चाहिँ अलिकति मान्छेले तर्साउन।